सङ्घीय राजधानी काठमाडौँबाट बागमती प्रदेशको राजधानी हेटौडालाई जोड्ने छोटो दूरीको हेटौडा भीमफेदी कुलेखानी काठमाडौँ सडकमा सवारी साधनको चाप बढेको छ। बीपी राजमार्ग र कान्ति लोकपथ बाढी पहिरोको कारण बन्द हुँदा अहिले काठमाडौँ हेटौडा जोड्ने छोटा दूरीका दुई राजमार्गमा सवारी साधनको चाप अत्यधिक छ। यतिबेला काठमाडौँ हेटौडा आवजावत गर्न त्रिभुवन राजपथ अन्तर्गत पर्ने हेटौडा भैँसेपालुङ चन्द्रागिरी सडक र फर्पिङ कुलेखानी भीमफेदी हेटौडा सडक मात्रै सञ्चालनमा छन्। बीपी राजमार्ग अझै अवरुद्ध अवस्थामा रहेको कारण ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु, भोजपुर जस्ता पूर्वी पहाडी जिल्लामा जाने सबैजसो साना सवारी साधन पनि यतिबेला यिनै दुई सडक भएर गुडिरहेका छन्। यही असोज 10 र 11 गते भएको अविरल वर्षापछिको बाढी पहिरोले हेटौडा भीमफेदी कुलेखानी काठमाडौँ सडक पनि एक सातासम्म बन्द थियो। पुल बगाएको कुलेखानीमा डाइभर्सन गरेपछि आइतबार साँझबाट यो सडकमा गाडी गुड्न थालेका छन्। तर यो सडकको सयौं ठाउँमा अझै पहिरो पूर्ण रूपमा हटाइएको छैन, जसको कारण दुईतर्फी सवारी साधन सञ्चालन गर्न समस्या छ। सवारी साधन घन्टौंसम्म जाममा फस्ने गरेका छन्। सवारी साधनको जाम फर्पिङदेखि कुलेखानीसम्म नै छ। फाखेल, हुमाने, कुलेखानी सहितका ठाउँमा सयौं अवरोध छ। मुस्किलले एउटा गाडी मात्रै गुड्न मिल्ने गरेर पहिरो पन्छ्याइएको छ। दर्जनौं ठाउँमा लेदो सहितको दह र खहरेको अवरोध छ। कुलेखानीको ड्याम मुनि बाढीले बगाएको पुलको ठाउँमा बनाइएको डाइभर्सनमा पनि घन्टौं सवारी साधन फस्ने गरेका छन्।
nepalkhabar.com।